निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा अनुसन्धानमा खटिएका प्रहरी कर्मचारीमाथि छानबिन।
कृष्ण मन्दिर वरिपरि बाक्लो हुल छ। केही अधिकारकर्मी, केही विद्यार्थी नेता, केही पत्रकार, केही लेखक र धेरै सर्वसाधारणहरूको। विदेशी पर्यटकहरू पनि छन्। मन्दिरको ठिक अघि थुप्रै महेन्द्र पाला राखिएका छन्। त्यसलाई कलात्मक तवरले 100 वाटको स्वरूप दिएको छ। त्यसको अलि परपट्टि मन्दिरका पिँढीमा निर्मलाका निम्ति न्याय, जनताको निरन्तर खबरदारी लेखिएका ब्यानरहरू छ। भुइँमा सुताइएको अर्को ब्यानरमा निर्मला पन्तको बलात्कारी हत्यारालाई कारवाही गर लेखिएको छ। लाग्दैछ भुइँमा सुतेको ब्यानरले न्याय सुतेको सङ्केत गरिरहेको छ। जसरी 100 वाटले सरकारको कपट, दरिद्रता, निरीहपनको सङ्केत गरेको छ, नैतिकतामाथि प्रश्न उठाएको छ। What is this? त्यतिकैमा एक विदेशी मेरै नजिकै आएर सोध्छन्, के भन्ने अब? उनलाई मेरो देशको हविगत सुनाऊ कि नसुनाऊ? म दोधारमा पर्छु। कुन मुखले भन्ने यहाँ निर्मलालाई चिथोरिएको छ, उनीहरू कोपिलामै निमोठिएका छन् र उनीहरूको सरकार निरीह छ। कसरी भन्ने? तीज सकिएर भाइटिका आइसक्यो, तर अझै मेरी बहिनीले न्याय पाएकी छैनन् भनेर, आमाको आँखा रसाउन छाडेको छैन भनेर, देशको माटो निर्मलाको रगतले लतपतिएको छ भनेर, दिनहुँ निर्मलाहरूको मुख थुनिएको छ, छाती चिथोरिएको छ र उनीहरूलाई थिलो थिलो पारेर निमुठिएको छ। यो सबै प्रत्यक्ष देखिरहेको तपाईँले टेकिरहनु भएको धरती काँपिरहेको छ। नसुने झैँ गरेँ, फेरि सोचे उसले अर्कालाई सोध्यो भने, अनि नबुझे झैँ गरेर उसलाई पुर्लुक्क हेरेँ। उसले फेरि सोही प्रश्न तेर्सायो। मैले this is a symbolic demonstration against rape and murder भनिदिएँ। ओ ग्रेट भनेर ऊ त्यहाँबाट हिँड्यो। म नतमस्तक भएँ। महेन्द्र दीपहरू बल्ल बल्न थाले। मलाई कञ्चनपुरकी कञ्चन परिवारकी मुटु देशकी छोरी निर्मला बलिरहे झैँ लाग्यो। हो, उसको छायामा हजारौँ निर्मलाहरू बलिरहे झैँ। आहा, बल्दा कति गजबको प्रकाश छरेकी, मिरमिरे साँझमा शरद ऋतुलाई प्रज्वलित बनाएकी। तर जब महेन्द्र दीपहरू सकिँदै जान थाले, मलाई निर्मला निम्न लागे झैँ भान हुन थाल्यो, कहिल्यै नबल्ने गरी। त्यतिकैमा कृष्ण मन्दिर क्षेत्रबाट शङ्खको आवाज आउँछ। टु उ, त्यो आवाज पनि निर्मलाकै झैँ लाग्यो। सायद उसैले चिच्चाइ चिच्चाइ आफ्नो बलात्कारीको नाम भनिरहेकी छ, अथवा भनिरहेकी छ, जबसम्म मेरो बलात्कारी र हत्याराले सजाय पाउँदैनन् तबसम्म मेरो आत्माले शान्ति पाउने छैन। कसले सुन्ने उसको कुरा, कसले बुझ्ने, उसलाई के थाहा यहाँ न्याय सुतिरहेको छ भनेर। मैनबत्तीहरू पग्लिएर निभिसके, दीपहरू बलेर कालो ठुटामा परिणत भए। सबैको अनुहार मलिन छ, सबै मौन चुपचाप, तर मेरो मन अशान्त, सायद केही खोजिरहेको छ। आँखा चिम्लिए, कालो फ्रेमभित्रको सेतो चस्मा मधुर मधुर देखियो। एकछिनपछि निधारको रातो टीका, दाहिने परेलीसम्म झरेको कपाल, मन्द मुस्कान अनि निर्दोष अनुहार। यो अरू कोही नभएर निर्मला पन्तको सामाजिक सञ्जालमा छाएको तस्बिर हो, जसलाई म जस्तै लाखौँ नेपालीले आफ्नो मन मस्तिष्कमा सजाएर राखेका छन्, अथवा भनौँ नचाहँदा नचाहँदै पनि चलबलाइरहेको छ त्यो तस्बिर सबैको मानस पटलमा। मन्दिरभित्र भजन सुरु भयो, लाग्दैछ त्यहाँ पनि निर्मला गुन्जिरहेकी छ। न्यायको खोजीमा म बिचरा उसको स्वरमा स्वर मिलाउन बाहेक के नै सक्छु र। Justice for Nirmala.